नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पर्जापट्टा समितिको विघटन गरी नयाँ समिति गरियो गठन। मोर्चाले गरेको गेट मिटिङमा अनुपस्थित रहने श्रमिकहरूमाथि अन्याय अत्याचार गरेको विषय लिएर जापले प्रबन्धन पक्षलाई गरे पत्रचार। ए अनि बी वर्गका अस्थायी कर्मचारीहरूको पनि वेतन बढाइनुपर्ने मागमा भोलिबाट जीटीए अधीनस्थ सम्पूर्ण इन्जिनियरिङ कार्यालयहरू बन्द गरिने विषय जनमुक्ति अस्थायी कर्मचारीद्वारा कालेबुङमा पोस्टरिङ। अनि जनमुक्ति शिशु शिक्षा केन्द्र महकुमा समितिको कालेबुङमा सांगठनिक सभा सम्पन्न। चुनाव अघि गठन गरिएको पर्जापट्टा माग समिति विघटन गरी आज नयाँ समिति गठन गरिएको छ।
चियाकमान, सिन्कोना अनि वनबस्तीमा बसोबासो गर्दै आइरहेका मानिसहरूले पनि आफ्नो ठाउँमा मालिकाना हक पाउनुपर्छ भन्ने मागमा पर्जापट्टा माग समिति गठन गरिएको थियो। गत वर्ष गठन भएको पर्जापट्टा माग समितिले केही कालसम्म आफ्नो मागलाई जारी राखेको थियो भने आज उक्त कमिटी विघटन गरी नयाँ कमिटी गठन गरिएको छ। विशेष गरी आज जाप कार्यालयमा एक सभाको आयोजन गरी नयाँ कमिटी गठन गरिएको हो। आज सम्पन्न उक्त सभामा 18वटा कमानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जाप ब्युरो सदस्य अमर लामाले कमानका बासिन्दाहरूको पर्जापट्टाको मागलाई अघि बढाउन नयाँ कमिटी गठन गरिएको बताएका छन्।
मुद्दा चाहिँ माथि पुर्याएर त्यसलाई हासिल गर्नु चाहिँ ठुलो कुरो हो, माग्नु मात्रै चाहिँ ठुलो कुरो होइन। अङ्ग्रेजीमा भन्छ either perform or you perish, कि काम गर नभए तिमी हराएर जान्छौ र अस्तित्व नै हराएर जान्छ यदि माग चाहिँ मागेर मात्रै राख्यो र पुरा गरेन भने। त आज हाम्रो जुन चाहिँ 7 तारिक मार्च 2016 मा पर्चापट्टा डिमान्ड कमिटीको एउटा केन्द्रीय कमिटी हामीले बनाएको थियौँ, तर त्यहाँनिर अलिकति षड्यन्त्रहरू पनि गर्यो। ठिकै छ, राजनीतिमा चल्छ धम्की धम्की पनि, तर त्यतिले जनआन्दोलन पार्टीले पर्चापट्टा डिमान्डलाई तिलाञ्जली दियो अथवा हार खायो भन्ने चाहिँ होइन। बिचमा चुनाव आएको थियो, हामी चुनावमा व्यस्त थियौँ, सबैलाई थाहा छ जनआन्दोलन पार्टी 5 महिना मात्रै पुरानो पार्टी हो र हामी पर्चापट्टा डिमान्डलाई गम्भीरता साथ लिएको छौँ र यसलाई एउटा लजिकल कन्क्लुजनमा पुऱ्याएरै छाड्छौँ। र त्यो विषय लिएर आज हामीले विशेष गरेर त्यो पुरानो 7 तारिक मार्च 2016 को पर्चापट्टा डिमान्ड कमिटी जुन चाहिँ एउटा सेन्ट्रल कमिटी थियो त्यसलाई चाहिँ आजदेखि हामीले विघटन गरिदियौँ, डिजल्भ गरेर आज हामीले नयाँ एउटा कमिटी बनाएको छौँ। नयाँ कमिटीमा 4जना कन्भेनरहरू राखेका छौँ। त्यसमा सिन्कोना बगानबाट हाम्रो वयोवृद्ध एकजना भेटरन, एकजना अनुभवी दाजु हुनुहुन्छ एलएम शर्मालाई राखेका छौँ रोङ्गो एरियाबाट। अनि अर्को सेन्ट्रल कमिटी कन्भेनर मन्सोङबाट हाम्रो युवा भाइ विजय मोक्तानलाई राखेका छौँ। र चिया बगानबाट चाहिँ दुईजना युवा भाइहरूलाई एसिस्टेन्ट कन्भेनरमा प्रणय छेत्री टिस्टा तकदा भ्यालीबाट र सुजन राई गोरुबथानबाट 4जना कन्भेनर छ। अनि अरू चाहिँ हामीले युनिट युनिटको कन्भेनरहरू पनि आज हामीले राखेको छौँ। आजको मिटिङमा जम्मा 18वटा जस्तो बगान अनि सिन्कोनाको साथीहरू यहाँ भेला हुन सक्यौँ। यो एउटा राम्रो सुरुवात हो हाम्रो जनआन्दोलन पार्टीको लागि। चुनाव अगाडि एउटा प्रोग्राम हामीले राखेको थियौँ धरना बाहेक यो जुन चाहिँ मास सिग्नेचर क्याम्पेन, यो मास सिग्नेचर क्याम्पेन हामी फेरि सुरु गर्दैछौँ। उहाँहरूको आफ्नो घडेरी कति एरिया छ त्यो एरिया पनि तपाईँहरूले आफैले यसो खोजेर निकाल्नुहोस्, प्लट नम्बर मौजा पनि यहाँ हाल्नुहोस् र यहाँ माथि आफ्नो नाम ठेगाना लेखेर सही गरेर यो हामी सरकार समक्ष लान्छौँ। र यो बाहेक अरू कतिवटा कार्यक्रम पनि हामी तय गरेका छौँ।
यसरी नै मोर्चाले सुरु गरेको गेट मिटिङमा अनुपस्थित रहने श्रमिकहरूलाई दैनिक रोज नदिने भन्दै अन्याय अत्याचार गरेको विषय लिएर कमानका प्रबन्धन पक्षलाई पत्रचार गरेको लामाले जनाएका छन्।
सर्वविदितै छ, जग जाहेर छ, यो पालिको पर्चापट्टाको माग चाहिँ जनआन्दोलन पार्टीले सुरु गर्यो र यति हो। आन्दोलन गराइ चाहिँ हाम्रो अर्कै छ, उनीहरूको अर्कै छ। र यहाँ आज हामीले प्रबन्धक सबै चिया कमानको प्रबन्धकहरूलाई, डाइरेक्टरहरूलाई एउटा चिठी बनाइदिएको छौँ। कानुनमा काहीँ पनि छैन ट्रेड युनियन चाहिँ एकदमै रेजिस्ट्रेसन भएको हुनुपर्छ भनेर। र उहाँहरूलाई हामीले एउटा रिक्वेस्ट गरेको छौँ, हाम्रो जति पनि समर्थकहरू छ हाम्रो जति पनि कार्यकर्ताहरू छ उहाँहरूलाई चाहिँ विशेष गरेर एउटा पर्टिकुलर पोलिटिकल पार्टी अथवा ट्रेड युनियनको प्रोग्राममा जबरजस्ती बाई फोर्स बस्नुपर्छ भनेर चाहिँ प्रबन्धकहरूले चाहिँ डाइरेक्टरहरूले चाहिँ यस्तो किसिमको चाहिँ नथोपोस् उनीहरूमाथि। हामी स्वतन्त्र रूपले पर्चापट्टालाई अर्कै ढङ्गमा माथि निचोडमै पुर्याउँछौँ र हामीले त्यो एउटा चिठी लेखेर सबै गार्डनको म्यानेजर्सहरूलाई हामीले एउटा चिठी बनाइदिएको छौँ र आज हाम्रो युनिटको सबै कन्भेनर साथीहरूलाई यो चिठी दिएको छौँ र भोलि भित्रमा सबै गार्डनको म्यानेजरहरूले यो चिठी हातमा परेपछि उहाँहरूलाई हाम्रो के अनुरोध छ भने यो चिठीको आधारमा कानुन हेरी हेरिकन हाम्रो समर्थकहरू, हाम्रो कार्यकर्ताहरूलाई चाहिँ उहाँहरूले कुनै किसिमको पोलिटिकल भेन्डेटा चाहिँ नलियोस् भनेर हामीले एउटा चिठी पनि दिएको छौँ।
कमानका बासिन्दाहरूलाई पर्चापट्टा दिने जीटीए को अधिकार नरहेको बताउँदै कमानका श्रमिकहरूलाई पर्चापट्टा दिने भन्दै मोर्चाले दिग्भ्रमित पार्न नहुने पनि लामाले थप बताएका छन्।
विभिन्न कमानतिर गेट मिटिङहरू गरेर उनीहरूले आफ्नो कार्यक्रम त सुरु त गरे, तर त्यहाँ एउटा विरोधाभास कुरा चाहिँ के थाहा पाइँदैछ भने उनीहरूले भन्दैछ हामी दिनु सक्छौँ, हामी चाहिँ अथोरिटी हौँ भनेपछि चाहिँ अथोरिटीले चाहिँ कसरी आन्दोलन गर्दैछ, यो कुरो एउटा अलिकति विरोधाभास भनौँ न, कन्ट्राडिक्टरी नि, for the sake of argument. त्यो पनि वास्तवमा भन्नु हो भने जीटीएलाई यो अथोरिटी नै छैन, उहाँहरूले जीटीए एक्ट पढेको पनि छैन, जीटीए एकर्ड पनि राम्रो पढेको थिएन। त्यो चाहिँ के हो भने जनआन्दोलन पार्टीले यो मुद्दालाई उठाएपछि उहाँहरूलाई पनि अहिले कमसेकम आँखा चाहिँ खुल्यो। हामी त्यसमा उहाँहरूको विरोध गर्दैनौँ, गर्नुपर्छ। सबै राजनैतिक दलले पर्चापट्टाको कुरोलाई प्राथमिकता दिएर एउटा राजनैतिक मुद्दा बनाएर राम्रोसितले सरकारसित कन्फ्रन्टेसन नगरिकन यो मुद्दालाई फत्ते गर्नुपर्छ। खालि डिमान्डको नाममा मात्रै माग राखेर धरना र जुलुस मात्रै गरेर हुँदैन।
ए अनि बी वर्गका अस्थायी कर्मचारीहरूलाई जबसम्म वेतन बढोत्तरी गरिँदैन तबसम्म जीटीए अधीनस्थ सम्पूर्ण इन्जिनियरिङ कार्यालयहरू बन्द गरिने विषयमा आज जनमुक्ति अस्थायी कर्मचारी संगठनले कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। ए अनि बी वर्गका अस्थायी कर्मचारीहरूको जबसम्म वेतन बढोत्तरी गरिँदैन तबसम्म जीटीए अधीनस्थ सम्पूर्ण इन्जिनियरिङ कार्यालयहरू अस्थायी रूपमा बन्द गरिने विषय लिएर आज जनमुक्ति अस्थायी कर्मचारी संगठनले कालेबुङ शहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। कार्यक्रमबारे संगठनका सचिव प्रवीण छेत्रीले थप प्रकाश पारेका छन्।
जनमुक्ति अस्थायी कर्मचारी सङ्गठनद्वारा यसलाई भरपुर सहयोग गरेर आफ्नो जे पाउनुपर्ने अधिकार झट्टभन्दा झट्ट पाओस् भनेर आज पोस्टरिङ गर्नुहुँदैछ। तर यो पोस्टरिङ यहाँ मात्रै होइन, खरसाङ, दार्जिलिङ, मिरिक सबैतिर भइसकेको छ, कालिम्पोङमा आजदेखि हुँदैछ। र भोलिदेखिको चाहिँ सम्पूर्ण इन्जिनियरिङ सेल जहाँ जहाँ चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टहरू छ त्यो सम्पूर्ण रूपले ठप्प गर्ने हामीले निर्णय लिएको छौँ।
जनमुक्ति शिशु शिक्षा केन्द्र महकुमा समितिको आज श्यामादेवी भवनमा सांगठनिक सभा सम्पन्न भएको छ। जनमुक्ति शिशु शिक्षा केन्द्र कालेबुङ महकुमा समितिको आज कालेबुङ श्यामादेवी भवनमा सांगठनिक सभा सम्पन्न भएको छ। सभा फुर्बा शेर्पाको अध्यक्षतामा सम्पन्न भएको थियो। उर्मिलाद्वारा स्वागत सम्बोधन राखिएको उक्त सभामा मूल रूपले केन्द्रीय समितिका सचिव जीवन राई, प्रसार प्रचार सचिव राजेन निरौला, सल्लाहकार दीपंकर पाखरिङ, महकुमा समिति सचिव बुद्ध बान्तवा लगायत कालेबुङ महकुमा अन्तर्गत शिशु शिक्षा केन्द्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा केन्द्रका सदस्यहरूले वर्षौंबाट भोग्दै आइरहेका विभिन्न समस्याहरूबारे विशेष चर्चा गरिएको थियो, जुन विषय लिएर आफूहरूले विगत 13 जुन 2016 को दिन राज्यकी मिसन डाइरेक्टर स्वाति बन्दोपाध्यायसँग भेट गरी आफूहरूको समस्याबारे अवगत गराएको जनमुक्ति शिशु शिक्षा केन्द्र समिति अध्यक्ष डीके छेत्रीले बताएका छन्, जसमा आफूहरूले जति नै काम गरे पनि सरकारी सहुलियतबाट वञ्चित रहेको उनले बताएका छन्।
र उहाँलाई हामीले विभिन्न मागहरू राख्यौँ, जुन मागहरूमा चाहिँ स्वाति बन्दोपाध्याय मिसन डाइरेक्टरले चाहिँ एकदमै उहाँले आश्वस्त पार्नु भएको छ। तपाईँहरूलाई भएको असुविधा होइन, तपाईँहरूलाई भएको अब अप्ठ्यारो हामी यहाँबाट हेर्नेछौँ। जस्तै अप्ठ्यारो भनेको के हो भन्दाखेरि हामी एसएसके एमएसके यस्तो खालको विभाग भएर यहाँ बसेका छौँ। हामीमा सरकारले दिएको सहुलियतहरू पनि हामी समयमा पाउँदैनौँ र यसमा कसको दोष भन्दाखेरि चाहिँ जीटीएमा चाहिँ अब हाम्रो शिक्षा विभागको एकाउन्ट सेल पनि एकै ठाउँ छ है। र अब विभिन्न उनीहरू सरकारी नोकरी, अब सरकारी तलब खानेहरू, धेरै धेरै तलब खानेहरूको सेलेरीहरू काटिसकेपछि अन्तमा हाम्रो काटिने काम हुन्छ है। हाम्रोमा मान्छे छैन सेलमा। त्यसले गर्दाखेरि चाहिँ यो डिमान्डहरू हामी चाहिँ मिसन डाइरेक्टर राखेको छौँ, उहाँले मानि पनि लिनुभएको छ।
जहिले पनि आफूहरूले न्यूनतम वेतनमा काम गर्नु परेको, प्राथमिक पाठशालाहरूले नानीहरूको जुत्ता पाएको तर एसएसके का नानीहरूले नपाएको उनले बताए। यसै क्रममा केन्द्रले सरकार समक्ष विविध माग गरेका छन्। यसैले जनमुक्ति शिशु शिक्षा केन्द्रले सरकार समक्ष विविध माग गरेका छन्, जस्तै आफूहरूको स्थानान्तरण हुनुपर्ने, एसएसके को छुट्टै एकाउन्ट हुनुपर्ने, जुन महिनाबाट 5% वेतन बढाइनुपर्ने आदि रहेका छन्। सभालाई केन्द्रका उपस्थित पदाधिकारीहरूले सम्बोधन गरेका थिए। कार्यक्रमबारे जनमुक्ति शिशु शिक्षा केन्द्रीय अध्यक्ष डीके छेत्रीले थप प्रकाश पारेका छन्।
अब हामीलाई पश्चिम बङ्गाल सरकारले कुनै प्रकारको डिपार्टमेन्ट ह्यान्डओभर गरेको छैन, फाइनेन्स ह्यान्डओभर गर्दैन र विभिन्न किसिमको अप्ठ्यारोपन त्यहाँ भएकोले गर्दा जीटीएले पनि चाहँदा चाहँदै पनि यो गर्नु सकेको छैन। र हाम्रो माग छ, मिसन डाइरेक्टरलाई हाम्रो माग थियो, हामी प्राइमेरीले जस्तो, हाई स्कुलले जस्तो होइन, हामी पनि ट्रान्सफर माग्न चाहन्छौँ, ताकि हामीलाई पनि राम्रो एउटा कम्ती स्यालेरी खाएर पनि राम्रो शिक्षा दिउँ भन्ने चाहिँ हाम्रो पनि ध्येय छ। कालिम्पोङ र सेन्ट्रल कमिटीको संयुक्त मञ्चबाट हामी यो पनि भन्छौँ, हामीले नानीहरूको लागि मिड डे मिल पनि खोज्यौँ, हामीले नानीहरूको लागि ड्रेस पनि खोज्यौँ, हामीले नानीहरूको लागि स्कुल पनि खोज्यौँ, तर अब हाम्रो सहुलियतको लागि हामी आफै लड्दैछौँ भनेर चाहिँ आजको मिटिङबाट हामी घोषणा गर्न चाहन्छौँ।
अखिल भारतीय किराँती खम्बु संघको आज महकुमा समिति गठन गरिएको छ। अखिल भारतीय किराँती खम्बु संघको महकुमा समिति आज गठन गरिएको छ। स्थानीय दिशा हलमा सम्पन्न एक कार्यक्रमबीच संघका प्रतिनिधिहरूको उपस्थितिमा समिति गठन गरिएको हो। कार्यक्रमको अध्यक्षता पीके राईले गरेका थिए भने कार्यक्रममा विशेष रूपले अखिल भारतीय किराँती खम्बु संघ केन्द्रीय समिति प्रतिनिधिहरू योगेश मोक्सु साथै दिल्ली शाखाबाट वन्दना राई आदि उपस्थित रहेका थिए। सर्वप्रथम माङपा रामप्रसाद राईद्वारा पूजा अर्चना गरी अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरिएको थियो, जसमा जयगाउँ, बाख्राकोट, गोरुबथान लगायत कालेबुङका विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरू सँगै बाख्राकोटबाट सुम्निमा दल, जलढाकाबाट साम्पाङ राई आदि उपस्थित रहेका थिए। आज गठन गरिएको उक्त महकुमा समितिका पदाधिकारीहरूमा अध्यक्ष जोक चामलिङ, उपाध्यक्ष भीम राई, अर्जुन राई, अशोक राई, सचिव सुभाष दुमी राई, सहसचिव सविता राई, पीके राई, कोषाध्यक्ष वीरेन राई, निमा राई, एसआर राई आदि सहित 16 जना सल्लाहकार अनि 40 जना कार्यकारी सदस्यहरू रहेका छन्। संघले विशेष रूपले जनजातिको मुद्दालाई बढाइरहेको छ भने आगामी दिनमा पनि यस मुद्दालाई अघि बढाउने कुरोको पनि कार्यक्रममा चर्चा गरिएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए। होम्स विश्वकर्मा समाजको आयोजनामा आज 12औं सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ।
होम्स विश्वकर्मा समाजको आयोजनामा आज डाक्टर ग्राम्स होम्स स्कुलको जर्बी हलमा 12औं सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा डाक्टर ग्राम होम्सका प्रिन्सिपल एन मोन्टेरियो प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै अन्य अतिथिहरूमा समाजका प्रतिनिधिहरू बीके दियाली, टीकाराम गजमेर, नरेश गजमेर, हरि बराइली अनि मनी ट्रस्टका संस्थापक सुभाष एम सिंह आदि रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा यस वर्षको आइसिएससी, आइएससी माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा असल अङ्क प्राप्त गर्ने विश्वकर्मा समुदायका 33 जना विद्यार्थीहरूलाई समाजले सम्वर्धना जनाएको थियो। उनीहरूलाई समाजले प्रमाणपत्र सहित प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। समाजका अध्यक्ष केबी बराइलीद्वारा स्वागत भाषण राखेको आजको कार्यक्रमलाई प्रदीप लोहागुन अनि सञ्जिता सेन्चुरीले सञ्चालन गरेका थिए। यसरी नै आज सम्पन्न उक्त सम्वर्धना समारोहमा सिक्किमकी प्रसिद्ध गायिका निकिता सेन्चुरीले गीत प्रस्तुत गरेकी थिइन्। यसका साथै अन्य कलाकारहरूले नृत्य पनि प्रस्तुत गरेका थिए।
यस वर्षको उच्च माध्यमिक परीक्षामा कमर्स स्ट्रिमबाट 86% प्राप्त गर्ने तल्लो तनेक निवासी आरती सुब्बालाई क्षेत्रवासीले सम्मान जनाएको छ। यहाँको 33 नम्बर समष्टि अन्तर्गत लोवर तनेक छेत्री गाउँमा आज यस वर्षकी कमर्स टप्पर आरती सुब्बालाई सम्वर्धना जनाइएको छ। गाउँको दुर्गा मन्दिर परिसरमा आयोजित उक्त कार्यक्रममा अतिथिहरूका रूपमा गाउँका वरिष्ठ व्यक्तित्व कृष्णबहादुर घिमिरे एवं राजेन भुजेल उपस्थित रहेका थिए। टीकाराम शर्माद्वारा सञ्चालित उक्त कार्यक्रममा आरती पूजा पश्चात छात्रा आरती सुब्बा अनि उनका अभिभावकहरूलाई खदामाला लगाएर स्वागत जनाइएको थियो। उसरी नै सम्वर्धना जनाइने क्रममा आरती सुब्बालाई अभिनन्दन पत्र सहित नगद राशि पनि प्रदान गरिएको थियो। यसरी गाउँकी आरती सुब्बाले कमर्स विषयमा कालेबुङमै छात्राहरूमध्ये दोस्रो महकुमा टपर स्थान प्राप्त गरेकी थिइन्। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।